ल ठुलोदेखि थाल्नु पर्यो।
यो चाहिँ छाता जस्तै रहेछ, गोलो पनि रहेछ। यहाँ चाहिँ के बिग्रिएको छैन। खै खै। नमस्कार, र आजको भिडियोमा यहाँलाई स्वागत छ। आज हामी कटुसे छेउ, सीताके च्याउ पनि भनिँदो रहेछ, च्याउ खोज्नका लागि हामी जङ्गलतिर गएको भिडियो देखाउनेछु। यस्तो ठाउँ खोज्न जानुपर्छ च्याउ चाहिँ है, सीताके च्याउ। यहाँ अलिअलि रहेछ, यो चाहिँ च्याउ है। खोइ खोइ यो चाहिँ के भेट्नु पर्यो भाउजू यहाँ?
यता यहाँ यता यता पनि रहेछ अलिअलि, यहाँ एउटा ऊ पर पनि रहेछ।
ल शिकार यहाँ रहेछ।
ल ठुलोदेखि थाल्नु पर्यो। ए भेट्न चुटेन,
कोही भेट्ने चुडेर राख्नु भयो त त्यसरी हो कि त?
अनि त्यस्तै चुट्टीको त अनि।
खै हातमा देखाउनु त कति भयो?
झऱ्यो हौ मेरो झोलाबाट। त्यहाँदेखि सजिलो भएको पो त।
यो पानी परेको अझ ठुल्ठुलै हुने थिएछ।
यो अब भोलि छोड्नु होला हौ हेर्ने।
मसिनो त नबिगार्नु, मसिनो त नबिगार्नु।
त्यही त अर्को मान्छेहरू आउँदा लैजाओस् न उनीहरू। मुनिबाटतिर पनि छ क्या हो। भयो, अब यहाँदेखि कहाँ छिर्नु नि फेरि?
मान्छे हिँडेको हिँडेकोमै हिँड्दो रहेछ, हिँड्नु पर्दछ।
नबिगारेको
अनि यो यत्रो यत्रो यो चाहिँ छोड्नु भएको।
यो त अर्को अरू साथीहरूको लागि छोडेको।
त्यो बाटो अरूलाई पनि सफा गरिदिइराख्नुपर्छ। किन गएको छ भने
कोही छैन।
त्यसबाट पहिला देखाएर क्या यत्रो रहेछ।
मसरुम
यो किरा छैन नि होइन?
छैन, ठिक छ,
यो त तर अलिक पाको पाको पो भएछ त। मसरुम यहाँ टिपाइ छ त। चल्छ यतिको,
चल्छ।
यस्तो छ त नि, किराले खाएको होइन। यो चाहिँ ठिक नै।
गइदियो भाइ।
यो चाहिँ छाता जस्तै रहेछ, गोलो पनि रहेछ। यहाँ चाहिँ के बिग्रिएको छैन। पुरा यस्तो ठाउँमा खोज्नुपर्छ है। यो चाहिँ र एरिया है, मान्छे नहिँडेको ठाउँ चाहिँ रहेछ है। त्यो गाह्रो छ यस्तो लगिहाल्नु पर्ला। त्यो यस्तो जङ्गलभित्र खोजिहिँड्नुपर्छ, यस्तो मुढाहरू हेर्ने हो होइन। कहिले झोडीमा कहिले कुरेङ कुरेङको ठाउँमा नै आइरहेछ। के अरे कुरेङ कुरेङलाई के हो?
चनो सिडो
जानु पर्यो यता हो है, सजिलो बाटो अलिक यताबाट जानु पर्यो। यहाँ रहेछ नि त बाटो, यतिको त म हिँडिहाल्छु नि। बल्ल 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 यहाँ भेटियो। यहाँ पो टिपिन्छ त।
सक्सेस।
ग्रेट सक्सेस भयो। हिँडेको एक घन्टामा भेटिएको छ। पलाउनु पर्ने चाहिँ यस्तो ठुट्टामा हुन् है। ठुट्टा चाहिँ भिजाइ पुगेन कि के पुगेन। ए टिपेको डोब चाहिँ रहेछ है। टु टु खासमा यिनीहरू हुन् है, सुकेछन्। भागिहाल्यो बिचरा। चराको गुण भेटियो। एक प्रजाति चाहिँ यहाँ पनि रहेछ है। यो चाहिँ यस्तो नरा हुन्छ के, यो सबसे प्रोटिन बढी भएको ऊ हो होइन। यस्तो हुन्छ, यो चाहिँ पच्दैन के। यो चाहिँ म चाहिँ लाँदिनँ, म यसो देखाउनलाई मात्रै हो। ठ्याक्कै कान जस्तै हुन्छ नि त। यताबाट हेरौँ न, कान जस्तो नरम हुन्छ। यसलाई चाहिँ हाम्रो चाहिँ पप्पा नायक भन्छ, पप्पा खाने पनि भन्छ। यसले चाहिँ डाइजेस्ट गराउनु साह्रै गाह्रो। भेटियो त।
ए गतिलो गतिलो रहेछ नि त। अनि ए आमामामामामामा लो,
अघि फोटो खिचेको ठाउँमा त अनि त्यो पुरानो पुरानो
क्यामेरा गर।
अनि मैले त कहाँ यस्तो टिपिनँ नि, हेरौँ
त्यो एक दुईवटा रहेछ त्यहाँ।
लक्ष्मी बाबा पक्क जस्तो भेटेछ ठुल्ठुलो।
ठोट्ने भित्र कता छ चाहिँ।
ए लु बाँकी रहेछ नि त।
सबैले कान छोजमै रहेछ।
अच्छा अब अरे
हाम्रो मसिनो पनि परिवार पनि उसको ठुलो एउटा एउटा हङ्गामा भेटेको मैले त।
कहाँ तपाईँले खिच्नु हामीले खिच्यौँ भने त्यति त अनि भेटेको, तपाईँले त भेटेको थिएन नि।
त्यही त यस्तोमा नपाउँदो रहेछ कि त्यो उनीहरू ठुलो पातलमा गयो हेरौँ अब।
अनि अहिलेसम्म टिपेको चाहिँ यो हो।
यस्तोमा आइस गोर्पा त नि हामीले त यहाँबाट त लगेको त एक एक नाङ्लो यतिमा यहाँ माथिबाट पस्यौँ, यसो आयो, यो उँधोबाटै भेटिने यसो। अब सिजन यसो रहेछ अहिले, ओ आउल आउल हुन्छ अरे, उतै जाउँ ल। त्यति बेला अमराङको तेर्सो निस्किनु मिल्दैन, भोकले चाहिँ कसो हुन्छ।
अब त बाटै बाटो हुन्छ अब त।
हाम्रो त तिहुन चाहिँ छ कि भात चाहिँ पकाउनु पर्छ।
सिकार खेल्नको लागि यहाँ जाँदैछौँ। ए बाजुले ट्यापका ट्याप नाकका फुली जात्रा, नाक फलाउने फुली जात्रा ट्यापका ट्याप टिप्नुहुन्छ भनेदेखि यस्तो एउटा रमाइलो ढङ्गमा आइयो कि के नापेछ यहाँ। यो अमराङ गाउँ अस्ति।
बेर, पहरा, पाखा, पखेरा, छहरा, वन, बुट्यान, म घाँस दाउरा गर्ने दृश्यहरू देखाउने मान्छे। आज तपाईँले एकदमै रमाइलो दृश्य देखाउन पाएको छु मैले। यहाँ लाली गुराँस पनि फुलेको देख्न सकियो।
आज चाहिँ हामी विशुद्ध फ्यामिली टुरमा छौँ।
जस्तो कपाल
मलाई साथ दिँदै हुनुहुन्छ दाजुभाउजूले।
आमा के बिरा लाग्दो चराहरू कराएको नि।
एकछिन सास फेर्नु। के भएर यस्तो राम्रो देख्छ
आमा के राम्रो उयो हुन्छ ठाउँ।
अस्ति हामी गयौँ नि सुरेन्द्रको बुढी उयो चार पाँचवटा घर भएर यसो यो बर्को कहाँ पो नबिना घर त्यही होइन अर्को
हुन्छ
तल तल नि उनीहरूको।
कुन नबिना घर
यस्तो हुन्छ नि एउटा फोटोग्राफमा। यहाँबाट हेर्दै लग्यो हेर्दै लग्यो भने यतापट्टि हेऱ्यो भने सिरिङ्ग हुन्छ होइन। अनि चाहिँ नि यस्तो ठाउँमा चाहिँ भाग्यमानी मान्छे मात्रै आइपुग्छन्। जो भाग्यमानी हजारौँ लाखौँ भाग्यमानी मध्ये म एउटा परेको छु जस्तो लागेको छ है मलाई आज। अब यो उकालो चाहिँ म ब्याकवर्ड पछाडि हिँडेर चाहिँ चढ्दैछु म यहाँ। डर डर पनि लागेको छ किनभने यो जब यस्तो हेऱ्यो भने डर लाग्छ। आजको चाहिँ कमाइ हो,
यस्तो बेइज्जत नगरौँ न, हाम्रो दुईजनाको यति एकजनाको यत्रो रहेछ, एकजनाको
एक ठाउँ भेटेको त हो नि त हजुरबाट
एकजनाको धेरै रहेछ। मिसाएर अंश गर्ने तिन अंश गर्दा त्यत्रो पुग्दैन नि त। ए राम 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 राम, मेरो फोटो यहाँ देखाइदिनु न।
है। खै खै ठोत्ने पनि यति ल्याइयो,
कहाँ अनि एकजनाले जितिगयो हेर त।
एक ठाउँ भेट्यो, त्योभन्दा बाँकी फेरि
राम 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 राम, म त खालि यस्तो ल्याउने कपीलाई मात्रै, तर यति पनि
100 रुपियाँ थियो। ठ्याक्कै पहिला हामीले त्यही ठाउँमा लगाएको
मैले चाहिँ यति ल्याएको है।
धन्यको धन
मैले चाहिँ खोर्पाको खोर्पाको
ल्याउने त फम्मै